मेरो कला त के भन्नु र, मन भयो चञ्चल, मन भयो चञ्चल, बागलुङ जिल्ला धौलागिरी अञ्चल, घाँस काटिम डोकैमा घर त मेरो अमरापुरी चोकैमा, छेउमा चितारा छेउमा चितारा, परदेशी हुनाले पारो भित्र। अर्को के छ भने यो कान्छीको दुईटा छ चुलठा, दुईटा छ चुलठा, बोलाम भने जमाना छन् उल्टा, कान्छी ल्याइदिउँला कान्छी ल्याइदिउँला, भोभो आँखा नतर टाढा भइदिउँला। यो कान्छीको दुईटा छ चुलठा, दुईटा छ चुलठा, बोलाम भने जमाना छन् उल्टा, कान्छी ल्याइदिउँला कान्छी ल्याइदिउँला, भोभो आँखा नतर टाढा भइदिउँला। जमानीको घमण्ड गा छैन, घमण्ड गा छैन, गाला चाउरी परेको थाहा छैन, माइत गइदिउँला माइत गइदिउँला, भोभो आँखा नतर टाढा भइदिउँला। के को बुढो पचास नि भा छैन, पचास नि भा छैन, भैँस मेरो अझै निगा छैन, कान्छी ल्याइदिउँला कान्छी ल्याइदिउँला, भोभो आँखा नतर टाढा भइदिउँला। कान्छी दिन राति कान्छी कैस पनि, कान्छी कैस पनि, कस्ती ल्याउँछौ हेरौँला म पनि, माइत गइदिउँला माइत गइदिउँला, भोभो आँखा नतर टाढा भइदिउँला। ल्याउँछु म पश्चिमकी, ल्याउँछु म पश्चिमकी, आउँछिन् अब बत्ती सै लक्षणकी, कान्छी ल्याइदिउँला कान्छी ल्याइदिउँला, भोभो आँखा नतर टाढा भइदिउँला। यो केसेट यानी खुमाटेको धुरी ए गाजैको धुरी यानी माया जुझाउँदा जुझाँदैन नियम। जुझाउँदा जुझाँदैन नियम। उडेको मन ठैनी बरा आया नि माया बुझाउँदा बुझाँदैन नियम। माया बुझाउँदा बुझाँदैन नियम। यो
ल,
अब हजुरले के सोध्न चाहनुहुन्छ मलाई ल भन्नुहोस् त।
आफ्नो बारेमा थोरै परिचय दिनुहोस् अनि यो कुण्डको बारेमा थोरै जानकारी, अनि त्यसपछि हजुरभित्र लुकेको प्रतिभा थोरै दुई चारवटा लाइन सुनाइदिनुहोस्।
हस्, अब मेरो चाहिँ नि विदेशमा भएको हजुर गुल्मीको साथीहरू सबै हुनुहुन्छ। मेरो कहीँ देख्ने साथीहरू, म पहिला दिल्लीमा बसेँ, सिङ्गापुरमा बसेँ, मेरो साथीहरू धेरै हुनुहुन्छ। गुल्मीको, गोलकोटको, बागलुङको सबै कुण्डामा डुब्ने साथीहरूलाई मेरो अमर भूमि गाविस गाउँ माछखर्क, बागलुङ जिल्ला, हालको परासी जिल्ला गैँडाकोट, अमरापुरी। मैले अमर छोडेको छैन, अमर भूमि अमरापुरी। मेरो परिचय लिनुहुन्छ भने मलाई दिल्लीमा बस्दाखेरि ओम प्रकाश भन्ने साथीहरूले सबैले मेरो जाने मलाई चिनुन् र अहिले हालको फेरि म सिङ्गापुरमा गएर नवलपरासीतिर बस्दाखेरि सिङ्गापुरे भन्ने सबैले मलाई जाने यादगार गर्नु भन्ने कुरा मेरो जाने अब हजुरहरूलाई मेरो नमस्ते गर्दछु।
नमस्कार।
अब यो हजुरले सोध्न खोजेको कुण्डा तातो पानीको भनेपछि अब म 17-18 वर्ष भयो यहाँ आउनु लागेको। अब यसमा चाहिँ नि के छ भने म सिङ्गापुरबाट आएँ, अलि फ्याट ज्यादा भएको थियो, पेट बढेको थियो, ग्यास्ट्रिकले ग्रस्त थिएँ, जोर्नी जोर्नी दुख्ने यस्ता यस्तीमा यहाँ आएर चाहिँ म ठिक भएको कारणले म यसको आजीवन सदस्य पनि बनेँ र आज मलाई एउटा कार्ड मिलेको छ। अब यहाँ सालैपछि डुब्छु। हजुर पनि आजीवन सदस्य बन्नुभयो गुल्मीबाट आएर, हजुरलाई पनि मेरो धन्यवाद दिन्छु।
हजुर, धन्यवाद।
र हजुर कुवेतमा, लन्डनमा जहाँ पनि मेरो साथीहरू हजुरहरू हुनुहुन्छ, मेरो पनि नमस्कार दिनुहोस् हजुरहरूले है।
हजुर।
र यसमा चाहिँ नि अब हात जोड्ने यस्ता यस्ती चाहिँ नि सबै यो दुधिलाबाट दुधिलो काट्दा घाँस काट्दाखेरि पछाडि पल्टेका साथीहरू आउनुभयो क्या, डोलामा हालेर आउँदाखेरि हड्डी पनि यहाँ जोड्यो, त्यस्तो त तगडा भएर जानुभयो। र विदेशका मान्छे पनि धेरै आउनुहुन्छ, सरदारहरू इन्डियाबाट फ्याट हुने, यो फ्याट पनि घटाउँछ। यसलाई अनि अलिकता के गर्नुपर्छ भने अलिकता जस्तो हाम्रो खानपिनमा कन्ट्रोल गर्नुपर्छ। घिउ यो चाहिँ नि मासु खान्छन् नि, मरमसला घिउहरू यस्तो खान भएन, बोइल गरेर खानु पऱ्यो। र मैले यो जानेको कुरा हजुरहरूलाई भनिदिएको। तातो पानीमा जाने आउने साथीहरूलाई पनि यहाँको पालना गरेर सबै हेरेर जानु होला भन्ने सबै लेखिएको छ, बाहिर भन्न परेन होइन।
हजुर।
पत्रिकाहरू हजुरहरूलाई पुगिरहेको छ। यो भन्दै मेरो कला त के भन्नु र, मन भयो चञ्चल, मन भयो चञ्चल, बागलुङ जिल्ला धौलागिरी अञ्चल, घाँस काटिम ढोकैमा घर त मेरो अमरापुरी चोकैमा, छेउमा चितारा, छेउमा चितारा, परदेशी हुनाले पारो भित्र। हामी नेपालीको के छ भने परदेशी हुने आइमाईहरू जाने यहाँ जाने छेउमा सितारा, परदेशी हुनाले पारो भित्र।
त्यो कुरा आफै बुझ।
2 महिना 3 महिनासम्म 3 वर्षसम्म भेट नभएपछि महिलाहरूको विरति मैले यो गाइदिएको एउटा चरण।
हजुर।
अर्को के छ भने यो कान्छीको दुईटा छ चुलठा, दुईटा छ चुलठा, भोलाम भने जमाना छन् उल्टा, कान्छी ल्याइदिउँला, कान्छी ल्याइदिउँला, भो भो आँखा नतर टाढा भइदिउँला। यो कान्छीको दुईटा छ चुलठा, दुईटा छ चुलठा, भोलाम भने जमाना छन् उल्टा, कान्छी ल्याइदिउँला, कान्छी ल्याइदिउँला, भो भो आँखा नतर टाढा भइदिउँला।
धेरै मिठो। अझ एउटा।
जमानीको घमण्ड गा छैन, घमण्ड गा छैन, गाला चौरी परेको थाहा छैन, माइत गइदिउँला, माइत गइदिउँला, भो भो आँखा नतर टाढा भइदिउँला। के को बुढो पचास्नी भा छैन, पचास्नी भा छैन, भैँस मेरो अझै निगा छैन, कान्छी ल्याइदिउँला, कान्छी ल्याइदिउँला, भो भो आँखा नतर टाढा भइदिउँला। कान्छी दिन राति कान्छी कैस पनि, कान्छी कैस पनि, कस्ती ल्याउँछौ हेरौँला म पनि, माइत गइदिउँला, माइत गइदिउँला, भो भो आँखा नतर टाढा भइदिउँला। ल्याउँछु म पश्चिमकी, ल्याउँछु म पश्चिमकी, आउँछिन् अब बत्ती सै लक्षणकी, कान्छी ल्याइदिउँला, कान्छी ल्याइदिउँला भोबो आँखा नतर टाढा भइदिउँला। यो केसेट मेरो जाने केसेट निकालेको अहिले 7 लगभग 8 वर्ष भइसक्यो।
हजुर।
अब स्वदेशको त अब नयाँ नयाँ केसेट निक्लन्छ, यो नेपालमा खोज्दाखेरि तपरे स्टोरमा पाइएला नत्र यहाँ पाइँदैन।
हजुर।
विदेशमा मेरो साथीहरूले थन्क्याएर राख्नुहुन्छ, ट्याम ट्याममा जाने सुन्नुहुन्छ क्या। यो विदेशमा गएका केटाहरूले राख्नुभएको छ। यो एउटा केसेट हो।
हजुर।
अर्को केसेट फेरि म कस्तो भने अब यो केसेटतिर गएका म जज भएर बस्ने थिएँ काठमाडौँ अहिले, फेरि जापान जान्छु भन्ने चक्करमा यो छोडेँ। छोडेपछि फेरि अहिले जाने बुढेसकाल लागेपछि के गर्ने त? बुढेसकालमा घरबाट केटाकेटीले छोराबुहारीले धकल्छन् र म विराटतिर देवघाटमा गएर बसेको छु। यो पनि एउटा भजन भनिदिन्छु हजुरहरूलाई।
हजुर, भजन एकदमै मिठो।
छोराबुहारीले फर्काउन जान्छन् है, म फर्कन्न भनेर बसेको छु क्या, उहाँ माला जपेर बसेको छु।
हजुर।
जान्न म फर्केर, जान्न म फर्केर बस।
ल।
यानुमा भाका र यानुमा भन्ने र यो सालैजो भन्ने अलि लोप भइसकेको छ होइन। सालैजो त कता कता आउँछ, यानुमा आउँदैन। यानी म त आया छ होइन, र यानुमा आउँदैन। उहाँ दाजुहरूले गीत गाउने यस्तो पुरानो भएका के है।
कुरा के म तपाईँको कुरा राख्छु।
यानीमा या खुमाटेको धुरी ए गाजैको धुरी ए यानीमा या जुझाउँदा जुझाँदैन यानीमा। जुझाउँदा जुझाँदैन यानीमा। उडेको मन ठैनी बरा आयानी माया बुझाउँदा बुझाँदैन यानीमा। यानी माया बुझाउँदा बुझाँदैन यानीमा। यो गीत पहिलाका बुढाहरूले यसरी छेउरो टुप्पो बनाएर गाउने, महिलाहरूले तरुनीहरूले भनौँ सर्र छोपिदिने गीत हो।
हजुर। हजुर।
आजकल त दुईटा यो गाउने होइन, उनीहरूले अर्कोतिरबाट हानिदिन्छन्, तिर हानिदिन्छन्, त्यही भएर अलि लोप भइसकेको छ है। ल धन्यवाद है हजुरको।
हजुर हजुर हजुर, नमस्कार।
खानी हो देवघरमा जानी हो गङ्गा जल खानी हो, छोराबुहारीले हेला गरे म त अब कराउन, देवघाटमा जानी हो गङ्गा जल खानी हो अब म त डराउन, जे जे गर्ने गरुन जान्न म त फर्केर बसु बरु तर्केर, जे जे गर्ने गरुन जान्न म त फर्केर बसु बरु तर्केर, जे जे गर्ने गरुन जान्न म त फर्केर बसु बरु तर्केर। हरि हरि। ल यति हो, धन्यवाद है।
नमस्कार, धन्यवाद, नमस्कार।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।